यो चाहिँ मह हो। हजुर, यो चाहिँ बच्चा,
त्यो चाहिँ बच्चा है यो तल।
यो मुनिको चाहिँ बच्चाहरू रहेछ।
यो बच्चा यो 10 दिन यतालाई चाहिँ क्यापिङ गर्छ यिनीहरूले हो। यो
ए
हजुर।
अन्डा हो भर्खरको, यो भर्खर पारेको हो। यो राम्रो छ। यो चाहिँ उयो पोल्यान्डहरू हो।
ऊ त्यो हो रानी। ए साङ्ले रहेछ।
अझै बाँड्नु, अझै बाँड्नु।
अहिले त्यहाँ लिपस्टिक लाउँदैछ रानीले, बुझ्नुभयो?
हजुर
अब एकछिनमा चाहिँ किडन्याप गर्नु जानु पर्यो।
र अब आउँदो दिनमा चाहिँ अलिकति अल्टरनेटिभ खेतीमा चाहिँ हामीले मौरी पालन, अब मौरी पालन पट्टि मान्छेहरूलाई अवेरनेस यो क्याम्पहरू हो।
हजुर।
यो अवेरनेस क्याम्पमा मौरी पालनपट्टि अलिक इन्ट्रेस्ट जगाएको।
तपाईँको त हेभी भयो होला है मौरीको लाइनमा त,
किल्यो भने मरिहाल्यो है।
मरेन, यसको त्यो पिसाब गर्ने सब
हजुर,
मौरीको फिल्डमा काम गर्नुभएको
चुड्यो, जम्मै चुडियो नि त।
हुँदैछ अलि।
कति 5 वर्ष भयो?
5 वर्ष पहिला नि पारेको स्याहार्नु छ, तर 1.5 वर्ष मात्रै हुँदैछ बेसी भनेको 1.5 वर्षमा।
ए स्याहार्नु
हजुर, अब सबै उयो गर्नु पऱ्यो हो।
एज अ प्रोफेसनै अब।
हजुर, अब प्रोफेसनल त ठिकै हो, मजा एउटा अब आफूलाई क्या हबी मजामा छ।
त्यही त भनेको दामी है। मान्छेको आफ्नो आफ्नो एउटा हबी हुन्छ नि क्या।
किन भनिहाल्यो। फेरि तपाईँलाई त्यस्तै कुनै दिन मौरीको यस्तो के पऱ्यो भने मलाई फोन गर्नु, म कुदेर आउँछु तपाईँलाई।
हजुर। ए ओके ओके है।
अन्त त्यसको लागि म एकदम तयार गर्छु।
हजुर अह हजुर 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 हजुर
अब यति मिठो कुरा गर्नुभयो है, मैले चाहेकै त्यही थियो, किनभने मेरो जीवन प्रायः मौरीमै सकेँ हगि। तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्ने, सिक्ने, चासो लाग्ने, अब मन पराइदिने भयो भने तपाईँलाई अझै म जति दिन छु एकदम छु है सर।
हजुर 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 हुन्छ हवस् हुन्छ। लु साथी हो, अघि तपाईँहरूले हेर्नुभयो मौरी कसरी पालन गरिन्छ के हो भनेर। हुन त त्यहाँनिर तपाईँको अरू कृषिको विषयमा पनि थुप्रो उयो रहेछ क्या, मतलब मकैको बिउहरू बाँड्ने, दबाईहरू बाँड्ने त्यहाँ थुप्रो कार्यक्रम थिएछ। मलाई चाहिँ त्यो विषयमा त्यति जानकारी भएन र म चाहिँ मौरीकै लागि मात्रै आएको थिएँ हो। अन्त मौरीकै मात्रै कभर गरिरहेको छु। अन्त के छ भने अघि तपाईँहरूले अलिअलि हेरिहाल्नुभयो, डल्लै त मैले खिचेर देखाउनु पनि सकिनँ है। र मौरीको चाहिँ एक्सपर्टहरू यहाँ आउनु भएको रहेछ होइन। अन्त त्यो चाहिँ अब तपाईँहरूले सुनिहाल्नुभयो, हेरिहाल्नुभयो अलिअलि। र अब चाहिँ प्र्याक्टिकली उहाँहरूले गरेर देखाउँदैछ। र त्यो चाहिँ के गरेर देखाउँदैछ भने चाहिँ एउटा पुरानो डुँडबाट चाहिँ नयाँ डुँडमा कसरी सार्न सकिन्छ क्या त्यो भनेर। हुन्छ हुन्छ। अनि त्यो चाहिँ अब म तपाईँहरूलाई देखाउँदैछु। हुन त मौरीले चिल्छ कि भए
अलिक धुवाँ चाहिँ बनाउनु पर्थ्यो एउटा,
अङ्कल, हामीलाई चिल्छ? हामीलाई त चिल्दैन होला नि। हजुर,
मजा
उल्टा भयो नि यो।
यो चाहिँ पुरानो डुँड, यसमा यो चाहिँ पुरानो डुँड बुझ्नुभयो, यसमा मौरी छ।
उनीहरू त म
यो
अब यो चाहिँ मौरी चाहिँ यहाँ सार्छ होइन त।
यहाँ छ, छत्तामाथि छ, छत्तामाथि छ यसको।
हजुर होइन
धुवाँ चाहिँ निस्किनु पऱ्यो।
यो चाहिँ अब धुवाको बन्दोबस्त।
त्यो प्लास्टिककोले चाहिँ बच्चा मर्छ क्या त, मान्दैन मौरी।
सानै रहेछ त।
1 2 3 4 5 6वटा रहेछ सानो।
लु अब तपाईँहरूले हेर्नुहोस् है, पुरानो डुँडबाट नयाँ डुँडमा कसरी सार्न सकिन्छ त्यो विधि चाहिँ उहाँहरूले देखाउनु हुँदैछ होइन।
आउनुहोस्
हजुर।
आउनुहोस्, मौरी बस्नु।
बच्चा नहुँदा चाहिँ भाग्ने चान्सेस हुन्छ, उडी निस्किन्छ।
फर्स्ट टाइम हो यो देखेको सारेको तपाईँले? First time. तपाईँको? तपाईँले त देख्नु भएको सारेको First time.
होइन, फर्स्ट टाइम देखेको।
ए आएको छैन?
अहिले देख्छ अहिले।
अहिले भेट्छ होला, त्यो त भेटेको छैन।
यसरी सार्दो रहेछ नि त है।
यो चाहिँ 10 दिनदेखि यताको यो मेसिन हो। यो अन्डा भयो, यो चाहिँ मह हो।
ए ए ए
हजुर, यो चाहिँ बच्चा,
त्यो चाहिँ बच्चा है यो तल।
यो मुनिको चाहिँ बच्चाहरू रहेछ।
यो बच्चा यो 10 दिन यतालाई चाहिँ क्यापिङ गर्छ यिनीहरूले हो।
ए
यो अन्डा हो भर्खरको, यो भर्खर पारेको हो। यो राम्रो छ। यो चाहिँ उयो पोल्यान्डहरू हो, पोल्यान्ड गर्छ यिनीहरूले हो।
ए
अब यिनीहरूले हजुर रानी मऱ्यो, रानी बनाउनु पऱ्यो भने
सबसे टपमा चाहिँ मह लगायो,
अर्को कत्रो छ, अलिक ठुलो छ है,
चाहिँ हजुर
अलि ठुलो छ हजुर।
यसमा अट्छ। एक एकवटा राखिदिउँ होला।
हजुर हुन्छ। हजुर,
यो अलिक काटिदिउँ त, काट्ने कता भयो?
यहाँ छ।
यो झारक झिरक काटिदिइहाल्नु हुन्छ।
सबसे टपमा मह हो।
यो तपाईँले अब यो टालेपछि हप्ता दिनमा चाहिँ क्या त बिस्तारै सुता काटिदिनुहोस् है। अझै एउटा लाउनु पर्छ जस्तो लाग्यो हो, यो त भएन। यहाँ एउटा यहाँ पऱ्यो क्विन एक्सक्लुडर, त्यो सिट
ऊ त्यो हो रानी। ए साङ्ले रहेछ।
अझै बाँड्नु, अझै बाँड्नु।
महारानी पो रहेछ त।
होइन,
यहाँ अर्को कोलोनी आउने टेक्निक
यसमै हो, क्याप्चर गर्ने त्यसमै हो।
बल्छी थाप्ने चाहिँ यो।
हजुर, यसमा आउँदैन नि हजुर, यसमा गन्ध छ भने कोही कोही आउँछ हो।
के लगायो भने चाहिँ आउँछ फेरि अर्को?
यसमै यत्तिकै आइहाल्छ।
यतिकै आउँछ।
यो गन्ध छँदैछ नि त अलरेडी।
अच्छा,
केही गर्नु पर्दैन तपाईँले।
बल्छी थापी बस्नु पर्यो।
बाहिरबाट नाम लेखिदिने।
साङ्लीले हगी त राखेको रहेछ यहाँ।
त्यो क्विन छ भित्र, क्विन यतै छ हो, अन्त यिनीहरू यतै हुन्छ।
रानी त भित्र बसेको बसेको हुँदो रहेछ, लुक्दो रहेछ पुरा।
हजुर, पुरा घुम्छ नि रानी त, जोगाइहाल्छ नि, जोगाइहाल्छ नि।
रानीलाई त जसले पनि जोगाउँछ नि, मान्छेले पनि त है।
यसो।
अहिले त्यहाँ लिपस्टिक लाउँदैछ रानीले, बुझ्नुभयो?
हजुर।
अब एकछिनमा चाहिँ किडन्याप गर्नु जानु पऱ्यो हामी।
लगाइदिएपछि चाहिँ रानी माथि आउँदैन, ऊ त्यसमा चाहिँ चाका मात्रै लाउँछ। अब त्यो चाहिँ तपाईँ खानु हो, यो चाहिँ बच्चाको छुनु भएन। अब
छोप्ने छैन है, एउटा चाहिँ निकाल्नुहोस्, फ्रेम एउटा निकाल्नुहोस्। यो भरिमा पो चेपिन्छ कि अझ निकालिदिनुहोस् है भरे। चेपेर मलाई चिन्छ त।
पछि
त्यसले त हुँदैन होला।
हुन्छ हुन्छ, छोप्ने।
छोपिदिनुहोस्, छोपिदिनुहोस्।
यहाँ अलिक ओ एट्याक होला जस्तो हुँदैछ कि।
गन्ध छैन होला, के के भएको छ, तेलहरू गन्ध छैन।
छैन, हुन्छ नचोपिहाल्नुहोस् न, ठिकै हुन्छ।
हल्का
उयो के भन्छ
म आउँ, तपाईँ चिल्लो, म आउँछु।
हल्का एट्याक भयो नि।
हुन्छ नि त, नयाँ मान्छे।
कस्तो पाराले निकालेको खिलहरू पनि, हामी हो नि यति बेला है दुखेर आइएर आथा है।
मिल्दैन, बिस्तारै हल्का समाउनु पर्छ।
जति सक्दो चाहिँ हल्का।
एकदमै हल्का समाउनु।
के मगाइहाल्यो?
हुन्छ, बिस्तारै गरौँ।
थियो नि झोलामा होइन सर?
ए हो, मौरीकै छ?
छँदैछ,
छ तपाईँको?
छ नि।
ए दिनुहोस् न भयो त, किन यसो ढिलो गऱ्यो दिनुहोस् त। त्यो क्विन एकछिन हेर्नु पर्थ्यो यहाँ, म पक्रिदिइहाल्छु अलिकति।
अब यो एउटा बच्चा, एउटा मौरी उमार्यो, तिनवटा गाई काटेको बराबर।
यता पस्यो होला नि क्विन।
हजुर, ठेगानै छैन अहिले, चाल पाउँछु।
यो एउटा हालिदिनुहोस् न, त्यो बच्चा रहेछ,
अब यहाँ देखेको छैन तपाईँको? हजुर, यो बच्चा
बच्चा।
छैन होला।
खोइ दिनुहोस् त भयो हजुर।
त्यो रानी निस्क्यो भने चाहिँ पुरा
ए रहेछ त हौ, मलाई छैन होला।
तर रानी उतै छ, किनभने त्यो मौरी सबै उतै जाँदैछ।
भड्किँदैछ, भड्किनु थालिहाल्छ यो रानी
यही हो, अर्को छैन?
भुरुरु आउनु थालिहाल्छ।
पऱ्यो पऱ्यो। पन्जा पनि कतिवटा किन्ने क्या त, जहाँ गयो मलाई एउटा चाहिँ छोडिदेऊ न भन्छ हो।
अब यहाँ पनि एउटा छोडेर जानुहोस्। ए आइगयो नि, अब गयो नि भयो। छोप्ने चाहिँ चाहिहाल्छ। अब अलिकति उयो गर्दैछ है।
यसमा त छ नि उयो रानी।
ओइ
छोपिदिनुहोस्।
आमा कालिम्पोङ।
भाइलाई आएको छैन होइन?
अब चाहिँ भन्के है।
कालिम्पोङ।
यो पर भाइलाई आयो, पर राख्नु पर्ने।
हो नि भन् क्या अब
छोप्ने खोलिदिनुहोस्, खोलिदिनुहोस्,
अब चाहिँ रानी आयो,
आयो है,
बिच्क्यो नि त।
आयो निस्क्यो आयो, सब यहाँ भुरुरु आउँछ।
मुनिपट्टिहरू पानी राख्नुपर्ने।
भनेपछि रानी यता पस्यो अब त।
रानी पछि आयो, रानी नभड्किन्जेल फर्किँदैन।
रानी पछि होला। हजुर,
अब यहाँ आउनु थाल्छ उनीहरू।
अब कमिला त आउँदैछ हो, अन्त यो कमिला खाइरहेको छ, यसमा पानी लाउने प्लेटहरू मुनिबाट के लाएर पानी राख्ने, प्लेटहरू पानी राख्दैछ, कमिला पर्दैन हो।
हामी चाहिँ
ल साथी हो, हाम्रो स्क्रिनमा यहाँ हाम्रो एकजना ब्रदर हुनुहुन्छ है, र ब्रदरलाई आजको विषयमा हुन त मैले तपाईँहरूलाई अघि भने एक दुईवटा शब्द, एक दुईवटा प्रश्नहरू सोध्न गइरहेको छु। र ब्रदर तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम नेसन भुटिया।
नेसन भुटिया है।
हजुर
तपाईँहरूको आज यहाँ के प्रोग्राम थियो म त त्यति बुझिएन कि विकास दाजुले भन्नुभयो हो, अन्त आएँ र मौरीकै विषयमा मात्रै आएको म चाहिँ, तर अरूहरू पनि त्यहाँ थुप्रो रहेछ, के के हो के थियो आज अलिकति बताउनु।
हजुर हजुर। आज चाहिँ खासमा भन्छ चाहिँ यो agriculture department Lava block 2 है अन्तर्गत एक दिवसीय training, one day training थियो।
हजुर
अन्त यसमा चाहिँ हामीले वान डे ट्रेनिङमा विशेष गरी यो मेज र कोर्स सिरियलको बारेमा थियो।
हजुर
र मेज र कोर्स सिरियल चाहिँ एभ्री टाइम ट्रेनिङ दिइरहेकोले गर्दा हामीले एउटा नयाँ कम्पोनेन्ट हो कि जसमा चाहिँ मान्छेहरू अलिकति इन्ट्रेस्टेड होस् है, जुन चाहिँ नयाँ चिज होस् मान्छेको लागि।
हजुर हजुर
किनभने अब खेतीबारी गर्नु धेरै मान्छेलाई गाह्रो पर्दैछ, एक त खेताला पात पाउँदैन है, लेबर छैन, अर्को जङ्गली जानवरले मृग भयो, मजुर भयो, बाँदरले पुरा सताइरहेको छ।
हजुर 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 हजुर
अब यसको अल्टरनेटिभ चाहिँ के गर्ने भन्दाखेरि क्या हो, अल्टरनेटिभ के गर्ने, यसको मतलब वैकल्पिक खेती भन्छौँ नि, के गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ अब एउटा मौरी पालन। किनकि अब आउने जेनेरेसनहरू हाम्रो साह्रै बारीमा पस्ता जस्तो छैन, खटेर खाने छैन, हो हुन त हामीले देख्यौँ आफ्टर कोभिड मान्छे प्रायः सबै बारी पस्यो।
हो हो हजुर हजुर हजुर।
अब के अचानक त्यस्तो घटिहाल्यो भने चाहिँ हामीले यहीँबाट चाहिँ सोर्स अफ इन्कम बनाएर अब हामीले जीविका जिउनु पर्नेछ भन्ने कुरा देख्यौँ।
केही एउटा हजुर
र अब आउँदो दिनमा चाहिँ अलिकति अल्टरनेटिभ खेतीमा चाहिँ हामीले मौरी पालन, अब मौरी पालन पट्टि मान्छेहरूलाई अवेरनेस यो क्याम्पहरू हो, यो अवेरनेस क्याम्पमा मौरी पालनपट्टि अलिक इन्ट्रेस्ट जगाएको।
हजुर।
यस पछाडि फेरि उहाँहरूले चाह्यो भने हामी अझै सिक्छौँ भन्यो भने डिपार्टमेन्टको तर्फबाट हामी स्किम बनाएर डुँडहरू हुन्छ है, या फेरि यो कोलोनी बाँड्ने सिस्टमहरू भयो।
हजुर हजुर हजुर।
यसको लागि चाहिँ यो मतलब अर्को मान्छेलाई अलिकति अर्को खेतीपट्टि लगेर चाहिँ यसमा चाहिँ चासो राखोस् भनेर चाहिँ यो प्रोग्रामहरू गरेको, प्रोग्राम गरेको।
प्रोग्राम गर्नुभएको। तपाईँले अब भनिहाल्नुभयो, मलाई पनि मौरीको चाहिँ पुरा इन्ट्रेस्ट छ होइन दा।
हजुर हजुर
अनि त्यसले गर्दा आज म पनि आइपुगेँ।
हजुर
र अब तपाईँलाई एउटा पर्सनल अब एउटा रिक्वेस्ट है, आउँदो दिनहरूमा चाहिँ मौरीको केही भयो भने मलाई पनि भनिदिनुहोस् हो।
हजुर, एकदम एकदम एकदम
अन्त यो डुँडहरूको केही भयो भने पनि मलाई भनिदिनुहोस् होइन। अनि म अरूहरू पनि कतिजना मेरो जति पनि साथीहरू छ म भन्ने कोसिस गर्छु है।
एकदम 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 हजुर हजुर।
अनि हजुर एग्रिकल्चर डिपार्टमेन्टको चाहिँ तपाईँ के हुनुहुन्छ?
Research and development centre for horticulture भन्छ, त्यो चाहिँ अफिस तपाईँको डुङ्ग्रामा छ, फर्मली सिडिआरएस, पहिलाको साइट्रस डाइबेक रिसर्च स्टेसनमा एज अ जुनियर साइन्टिस्ट त्यहाँ म कार्यरत छु।
हजुर। अह। हजुर हजुर। ए अनि तपाईँहरूको जुन यो आजको जुन प्रोग्राम थियो नि, त्यो अब एकदमै राम्रो लाग्यो क्या मलाई।
हजुर हजुर
अब पर्सनली मैले भन्नुपर्दा म त अब यहाँको होइन, अलिकति यहाँदेखि बाहिरको हो है।
हजुर
तर पनि एउटा गाउँको मान्छेहरूलाई एउटा जुन खेतीपातीप्रति जुन तपाईँहरूले इन्सपायर गरिराख्नु भएको छ नि, त्यो काम चाहिँ एकदमै दामी लाग्यो मलाई चाहिँ।
हजुर
जे होस् है, आउँदो दिनहरूलाई पनि तपाईँहरूलाई शुभकामना छ।
हजुर हजुर, हाम्रो यही हो कामै हो।
र यो मौरीको चाहिँ अब मैले अघि भनिदिइहालेँ है, यो चाहिँ पुरानो डुँडबाट नयाँ डुँडमा सार्ने।
हजुर, नयाँ डोरमा सार्दैछ सिफ्टिङ, यो प्र्याक्टिकल भयो।
हजुर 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 हजुर।
र अब हामी आउँदो दिनमा चाहिँ के गर्छौँ भने मौरी लगाएर मात्रै भएन, मौरीले खाने चिज पनि लगाउनु पऱ्यो। त्यसको लागि त्यो पनि यस्तो चिज लगाउनु पऱ्यो जसमा चाहिँ अब तोरी लगाऊ भन्यो भने मान्छेले चाहिँ खेताला पात लाग्यो, गोरु लाग्यो या फिर पाउटिला लाग्यो है, त्यस्तो नलाग्ने।
हजुर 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 हजुर
जस्तै आउँदो दिनमा हामी त्यसै पनि बारी जङ्गलहरू जङ्गल भइसकेको छ बारीहरू, यसको अन्डरमा कफी खेती, त्यसमा कफी चाहिँ यो सिजनमा चाहिँ एकदमै बेसी फुल हानेको हुन्छ र कफीको लागि पनि राम्रो, ए मतलब मौरीको लागि पनि राम्रो हुन्छ।
हजुर। हजुर हजुर।
अन्त त्यो दुइटै ब्यालेन्स गरेर आउँदो दिनमा हाम्रो एरियाको आफ्नो मान्छेहरूको खेत भयो बारी भयो त्यो चाहिँ नष्ट नजाओस् भन्ने एउटा हुन्छ।
मौरीलाई पनि राम्रो, मान्छेलाई पनि राम्रो। हजुर
यो त डिपार्टमेन्टको पनि एउटा सोच हो है, गभर्मेन्टको पनि सोच हो, यसलाई नै अघि बढाइरहेछौँ हामी अहिलेसम्म।
हजुर हजुर हजुर। हुन्छ, दुई चार शब्दको लागि thank you so much है।
हुन्छ, ल thank you.
हुन्छ हवस्। यहाँ हेर्नु यता फेरि धर्म गर्दै रहेछ विकास दाले।
भन्दा उयो कुइनीहरू पनि हुन्छ खै है।
त्यही त नि,
हुन्छ नि, अघि एउटा मात्रै हुन्छ है, एउटा मात्रै हुन्छ, हेल्दी कुइन छ यहाँनिर।
तपाईँको एउटा डुँडमा दुईवटा कुइन भयो भने चाहिँ छुट्टिन्छ है।
अँ छोडिदिन्छ।
त्यो कहाँ हाल्नु भएको, त्यो उड्नु पनि सक्दैन।
फल्दैन।
वेट।
मसिनो बच्चाहरू हुन्छ कि यो उड्नु सक्दैन, तिनीहरूलाई चाहिँ पक्राइहाल्छ। खासमा चाहिँ हामी म भए चाहिँ थाङ्ना ओछ्याउँथेँ कि त्यहाँबाट टक्कै लगेर माथि राखिदिन्थेँ नि। मेरो उयसमा त आफै एक्लै गरिदिन्छु नि त घरमा,
तपाईँको चाहिँ घर कता हो?
बिद्याङमा नि मेरो।
बिद्याङ? बिद्याङको त्यो पुलदेखि कता?
अन्त पुलदेखि भालेपुलपट्टि जाँदा नि मेरो।
ए हो, घरमा पुरा छ क्या तपाईँको?
छ त
यो
कति कति डुँड?
मेरोमा 17-18 छ।
रानी पसेपछि चाहिँ नि त्यो अरू मौरीहरू यहाँ साइडमा बसेर यता भिर अरूलाई त्यो गन्ध क्या त फ्याँक्छ बाहिर, तर यहाँ त त्यस्तो एउटा पनि गरेको छैन।
तर म मौरी नै उयो गरिहाल्छु, सेल गरिहाल्छु। पस्दैछ यहाँनिर, यहाँबाट जाँदैछ,
ए तल होइन माथिबाट पस्छ चाहिँ हो रहेछ हो रहेछ।
यहाँबाट जाँदैछ।
त्यो पखेटाले यता बाहिरपट्टि सिग्नल दिन्छ नि,
भनेपछि अब रानी कता छ? यता
यता छ नि,
यो निकालिदिनुहोस्
पस्यो भने हामीले देख्नु पाएन है।
यहाँ चिल चिल्दैछ
अब
पाएन।
एकछिन एकछिन चिलेको मरिस
तपाईँको त हेभी भयो होला है मौरीको लाइनमा त,
चिल्यो भने मरिहाल्यो है।
मरेन, यसको त्यो पिसाब गर्ने सब
हजुर
मौरीको फिल्डमा काम गर्नुभएको
चुड्यो, जम्मै चुडियो नि त।
हुँदैछ अलिअलि।
कति 5 वर्ष भयो?
5 वर्ष, 5 वर्ष पहिला नि पारेको स्याहार्नु छ, तर 1.5 वर्ष मात्रै हुँदैछ, बेसी भनेको
यो ल्याउनुहोस्।
ए स्याहार्नु
1.5 वर्षमा हजुर। अब सबै उयो गर्नु पऱ्यो।
एज अ प्रोफेसनै अब।
हजुर अब प्रोफेसनल त ठिकै हो, मजा एउटा अब आफूलाई क्या हबी मजामा छ।
त्यही त भनेको, दामी है। मान्छेको आफ्नो आफ्नो एउटा हबी हुन्छ नि क्या।
हो
मौरी पाल्नु माछा पाल्नु हो मेरो हो।
हजुर।
त्यहाँपछि भनेपछि रानी गयो होला यहाँ। गयो रानी गयो।
गयो नि, गयो नि, हामीले हेर्नु पाएन नि।
अन्त सबै जान्छ अब
डुँड चाहिँ यो राम्रो हो योभन्दा, यसमा चाहिँ चाखा काट्नु त सजिलो हो।
यो चिफ्रेममा भयो। सजिलो अब तपाईँ राख्नु भयो सजिलो, स्प्रे भइहाल्यो, स्प्रे भइहाल्यो।
यस्तो रहेछ कुरा, यस्तो डुँड चाहिँ मान्छेलाई चाहिँ सजिलो रहेछ, मौरीलाई त यस्तै सजिलो हो नि।
अँ मान्छे उनीहरूलाई पनि सजिलो होइन, उनीहरूलाई पनि सजिलो हो नि, उनीहरूलाई पनि सजिलो, फ्रेममा सजिलो बस्छ यिनीहरू, बानी हुन्छ नि।
हजुर है।
तर अब यिनीहरू आउनु चाहिँ अब तपाईँको फ्रेममा चलिबस्ने, अब तपाईँको यस्तो हुन्छ गाउँमा कस्तोमा मौरी बेसी पालेको छ, यस्तोमा पालेको छ भने यस्तोमा आउँछ नि त, यस्तोमा पालेको छ भने यस्तोमा आउँछ, हाम्रोतिर यस्तोमा आउँछ मौरी, त्यस्तो हुन्छ।
अँ यस्तोमा ए है, यसमा आउँछ तपाईँहरूतिर है?
किन आउँदैन, आउँछ नि।
आउँछ, मेरोमा आएको छ यस्तैमा आएर
आउँछ नि। हजुर, किनभने गन्ध थियो अलरेडी, फेरि गाउँतिर पनि त्यसमा पालेको त्यसमै आउँछ नि त।
फेरि आएर पनि क्या हो, आएर पनि कसैले उल्टा
हजुर
होइन, रानी आफै भाग्दैन,
लाउँछ नि चाका, कसैले
अँ
रानीलाई चाहिँ सबै खेला यिनीहरूको हो।
उल्टा लाउँछ होइन, यस्तो तेर्सो, अब जस्तो रिट यस्तो छ, ठाडो
हजुर
रानीको होइन नि,
छ,
अँ
खेला यिनीहरूको हो।
उसले तेर्सो लगाइदिन्छ। त्यो चाहिँ भन्नुको मतलब यसमाबाट आएको हो।
कति बेला रानीको भगाउनु पर्ने, कतिवटा भाग्छ भने जब तपाईँको
अँ
जो चाहिँ जसले चाहिँ जस्तो रिट छ त्यस्तै लायो भने चाहिँ त्यो चाहिँ त्यही रिटबाट आएको।
वरिपरि फुलसुल हुँदैन होइन, खानु ओर्नु अभाव पर्छ, यिनीहरू त्यति बेला माइग्रेट हुन्छ।
सुन्नु न, भनेपछि त्यो जब हामीले नयाँ डुड बनाउँछ नि, नयाँ डुड अब जसमा चाखा केही गन्ध छैन होइन, त्यहाँ चाहिँ के चाखा दलिदिनु?
हजुर। कुटहरू छ भने यसो दल्दिँदा अलिअलि घर खोज्नु आएको बेलामा चाहिँ कुट छ भने चाहिँ कुट राखिराखेको छ भने अलिअलि।
दलिदिनु नभए चाहिँ मैले एउटा डुड बनाइरहेको छु कि यस्तै डुड छैन, आउँदै आउँदैन हौ, आउँदै घुम्छ जान्छ होइन।
हजुर हजुर।
एउटा फ्रेम हाम्रो
उतापट्टि छ पर।
समातेर हाल्नु।
होइन समातेर हालेको सबै प्रोसेस थाहा छ मलाई।
अँ अँ
त्यो यसो खुट्टा झुन्डाएर घुमिरहेको हुन्छ होइन, त्यसलाई झाराले टक्कै उयो पक्रियो, त्यहाँदेखि चाहिँ हालिदिन्छु, घुम्छ होइन, जान्छ, त्यहाँदेखि चाहिँ आउँदैन नि त फेरि।
अँ ए
के को डुर?
धुप्पीको।
कोही चाहिँ सरेनमा काटेको काठमा बस्दैन।
ए हो हजुर।
सरेनमा काटेको रुखको काठमा
तपाईँहरू छ घरमा मौरी? कति डुड?
4 डुर।
4 डुड।
मेरोमा जम्मा 7, 8, 9, 10 डुर बनाएको थिएँ। पुरै नै
यस्तो यस्तो डुड छ कि यस्तो डुड पुरानो? तपाईँ काट्नु आउँछ?
डल्लो डुरमा त आइहाल्छ नि। उ त्यसमा झन् सजिलो हो, एउटा मेसिन देख्नै भएको होला।
आइहाल्छ है। तपाईँकोमा कति डुड छ?
मेरोमा एउटै मात्रै छ, यस्तै छ त, आधुनिक डोरमै छ।
एउटा। ए हो।
तपाईँको छुटाउँदा हुन्छ नि, तपाईँहरूले भन्छ भने हामी अब हेल्प गर्नु सक्छ नि तपाईँहरूलाई।
हजुर हजुर।
स्प्लिटहरू गर्नु भिडियो अब कोही कोही बेला चाहिँ अब आउनु
तपाईँहरूलाई चाहिँ यस्तो मौरी सौरी छुटाउनु यताउता भन्यो भने तपाईँहरू आइदिनुहुन्छ?
आउँछ नि हामीहरू।
सक्यो यहाँबाट। त्यो डुड ठिक लाग्यो हौ? कुन डुड नयाँ कि पुरानो डुड ठिक?
म त यो बनाएको पुरानो राम्रो हजुर।
मलाई त पुरानो डुड दामी लाग्यो नि है।
यो होइन, मह निकाल्छ यसमै राम्रो नि।
हजुर
यसमा तपाईँको कतिवटा किरा पर्दैछ, कतिवटा छुटिँदैछ, केही पनि थाहा पाउँदैन नि त।
होइन मान्छे हो कि, तर
तपाईँको स्प्लिट गर्नु त्योहरू राम्रो हो, छिटो अब अलग अलग निकाल्यो है।
यो चाहिँ अर्ग्यानिक नेचुरल क्या। पहिला हामीले अब यो चाहिँ सानोदेखि देखेर आएको भएर होला कि यसमा इमोसन छ क्या
हजुर, मेन चाहिँ अब तपाईँको यस्तो हुन्छ, यसमा चाहिँ अब तपाईँको अब फैलाउँछु, अब प्रोफेसनल गर्छु भन्नु सक्दैन यसमा चाहिँ।
यसमा है।
हजुर, तपाईँले यसलाई उयो पनि गर्नु सक्दैन, फिटिङ पनि गर्नु सक्दैन।
त्यो डुड चाहिँ कहाँ कहाँ किन्नु यो चाहिँ?
त्यो चाहिँ हाम्रोमै बनाउँछ नि हेरी हेरी हुन्छ।
कसरी कसरी गोटा हो?
हजुर, यसको चाहिँ हाम्रो 37 छ, 3700 हजुर।
3700
अफिसियल्ली चाहिँ 5सम्म भेट्छ, पाउँछ मौरी, तर अब त्यसको दाम फाल्टै हुन्छ।
विथ मौरी पनि पाउँछ?
मौरीसँग पनि बेच्छ हामीले।
कति हो त्यो कति?
हाम्रो यस्तो हुन्छ तपाईँलाई भन्दाखेरि, हामीले के गर्छ, नर्सरी गर्छ। यसको चाहिँ आधीको चाहिँ अर्को डोर पनि हुन्छ, 4वटा मात्रै फ्रेम हुन्छ, त्यसलाई चाहिँ हामी बेच्छ, त्यो पनि पाउनुहुन्छ तपाईँ।
हजुर। तपाईँ पुत्का पनि छ तपाईँकोमा? कसरी बोतल?
पुत्का चाहिँ त्यही त भने त, हामीले अब खासमा 3000 हो, हामीले चाहिँ अहिले हालैमा चाहिँ 2500हरू गरेर त्यो यसको क्वार्टरको
2500। त्यो पुत्का र मौरीको त क्वार्टरको नि फेरि बोतल त कति 10-20 हजार हो।
क्वार्टरको बोतलको त हिसाब हुँदैन नि, 12,000 हो पुत्काको।
1200, 12,000 बोल्ट।
सुन्नु न, यो पुत्का र मौरीमा त छुट्टै छ नि है कुराहरू, कहानी अर्कै हो नि है।
होइन, एकदमै कम्ती हुन्छ नि त पुत्का त, मै कम्ती हुन्छ। कहानीहरू एउटा हुँदैन।
यो त त्यो पुत्कालाई त जङ्गलबाट ल्याउनुपर्छ नि।
हजुर, ऊ यहाँ छ त अन्त, यहाँ छ नि त, ऊ
ए अँ, त्यो आफै घर खोजेर आउँदैन है पुत्का चाहिँ?
आउँदैन, एकदमै चान्सेस कम्ती हुन्छ, पुत्का चाहिँ छुटाउनुपर्छ।
ए पुत्का त अर्कै अर्कै डिपार्टमेन्ट रहेछ नि त उनीहरू।
यो चाहिँ बच्चाहरू जानु सक्दैन यिनीहरू चाहिँ,
बिस्तार बिस्तार सार्दा हुन्छ, राति त राति
यिनीहरूलाई चाहिँ
हजुर, यिनीहरू जानु सक्दैन। यो त बच्चा
अब यो यिनीहरू चाहिँ यहाँ बसेको अब नयाँ नयाँ घरमा सिफ्ट भएको अब।
नयाँ घरमा सिफ्ट पुरा।
ए साथी हो हेर्नुहोस्, नयाँ घरमा सिफ्ट भइसकेको छ यिनीहरू चाहिँ हो। यो दुलो त मौरी निक्लिने होइन रहेछ नि, त्यो त
ए त्यही त।
माथिको त्यो हावा जाने हो, भेन्टिलेसन।
हावा जाने पो रहेछ त है। ए
यो डुडमा एकपल्टमा कति बोतल आउला त्यो ट्याम्मै मौरा?
हजुर, 5 बोतल आउँछ हजुर। यसमा यो मात्रै हो नि तपाईँको, यो काट्नु भयो, यसबाट पनि काट्ने निकै हुन्छ।
अँ, त्यो मात्रै हो।
यो त भरिभरि आयो भने त मजा आइहाल्छ नि।
5 बोतल आउँछ?
हजुर, यो यत्रो मोटो, यस्तो मोटो हुन्छ, यस्तो यो हुन्छ नि त, यो ग्याप छ नि, यो ग्याप पनि भर्छ नि, दुईपट्टिबाट भर्छ नि।
हजुर।
हेर्दै मजा भइहाल्छ नि।
यो चाहिँ अब यो फाल्तु कि यही माथि राख्नु?
यसमा राख्नुपर्छ। यो अहिले होइन,
यहाँ राख्छ हौ।
यही माथि राख्छु।
अहिले होइन नि, अब यो भरिन्छ होइन, तब चाहिँ यो हाल्नुपर्छ टक्क।
हो है।
यो भऱ्यो पहिला यस्तो यिनीहरू टेम्परेचर मेन्टेन हुनुपर्छ नि त।
सब कस्तो कस्तो रहेछ विकास दा उयो कुराहरू क्या, हावा जाने दुलोहरू हुँदो रहेछ अन्त।
हुनु चाहिँ हो, शरीर चाहिँ पक्का पारेको पनि ट्याक्कै मजाले हातले छोयो भने आज छोयो भोलि पर्सि।
पक्कै हो।
लु हाम्रो विकास दाले पनि गर्नुहुँदै रहेछ हो।
है।
विकास दा कस्तो छ अनुभव?
अब एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्ट अन्तर्गत चाहिँ ह्यान्ड्स अन ट्रेनिङ।
हजुर, एकदमै राम्रो छ,
अनुभव राम्रो छ है।
एकदम राम्रो छ।
यहाँ छ, यहाँ छ।
सर तपाईँलाई धेरै धेरै धन्यवाद है, धेरै जानकारी पायौँ हामीले होइन। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो श्याम योन्जन,
तपाईँको घर चाहिँ
अहिले गुम्बाहट्टा कालिम्पोङ।
कालिम्पोङ।
हजुर।
तपाईँको यो एकदम इन्सपाइरिङ लाग्यो क्या, अब जति पनि हामी जस्तो युवाहरूलाई एउटा तपाईँ एउटा इन्सपिरेसन हुनुहुँदो रहेछ क्या।
हजुर
अन्त एकदमै खुसी लाग्यो तपाईँलाई। तपाईँ आशा गर्छु तपाईँले यो काम गरिराख्नुहुन्छ, युवाहरूलाई इन्सपायर गराइराख्नुहुन्छ भनेर।
धन्यवाद। हजुर हजुर
जस्तो म जस्तो मलाई पनि अब केही अब जिरो नलेज, अब त्यति आइडिया छैन, तर मैले पनि एउटा जानी नजानी एउटा डुड बनाएर घरमा चाहिँ राखेको छु होइन।
हजुर के दामी दामी। हजुर सर।
अन्त अब मतलब मैले मौरी पनि हालेँ, 2-3 खेप घुम्छ जान्छ, आएकै छैन।
हजुर हजुर हजुर
अन्त मैला पो भयो कि भनेर अस्ति सफा पनि गरेँ है।
हजुर सर।
अन्त तपाईँको कुराहरू, तपाईँको त्यो शब्दहरूले एकदमै म पनि आज इन्सपायर भएँ होइन।
हजुर सर। हजुर हजुर सर।
अन्त आउँदो दिनहरूको लागि तपाईँलाई शुभकामना छ। तपाईँ पेदुङमा आइदिनु भयो, धन्यवाद छ है।
हजुर हजुर हजुर। फेरि अब तपाईँले अहिले आउँदैन भनिहाल्यो, फेरि तपाईँलाई त्यस्तै कुनै दिन मौरीको यस्तो के पऱ्यो भने मलाई फोन गर्नु, म कुदेर आउँछु तपाईँलाई।
हजुर ए ओके ओके है।
अन्त त्यसको लागि म एकदम तयार गर्छु।
हजुर अह हजुर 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 हजुर
अब यति मिठो कुरा गर्नुभयो है, मैले चाहेकै त्यही थियो, किनभने मेरो जीवन प्रायः मौरीमै सकेँ हगि। तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्ने, सिक्ने या चासो लाग्ने, अब मन पराइदिने भयो भने तपाईँलाई अझै म जति दिन छु एकदम छु है सर।
हजुर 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 हुन्छ, हवस् हुन्छ।
हस्, धन्यवाद।
Thank you so much है, तपाईँसँग भेटेर खुसी लाग्यो।
हस्, thank you. हस्।
मौरी पालन ल आउँछ।
हुन्छ हुन्छ, म क्लियर आउँदैछु हेर्नु त अनुहार।
अँ।
ल साथी हो, तपाईँहरूले हेर्नुभयो आज मौरी पालन अनि मौरी कस्तो प्रकारले हुन्छ नि, एउटा डुडदेखि अर्को डुडमा सारिन्छ अनि मौरी पाल्नलाई के कस्तो गर्छ भन्ने कुरा मलाई पनि एकदमै इन्ट्रेस्ट लागेको भएर मैले आज यहाँ आएर भ्लग बनाएँ। र स्पेसल thanks to हाम्रो विकास दा, उहाँले मलाई फोन गरेर बोलाउनु भयो है, भाइ यस्तो यस्तो हुँदैछ भनेर, र धेरै कुराहरू सिक्ने मौका पनि पाएँ मैले। मलाई इन्ट्रेस्ट लागेको चिज त्यो भएर एकदम दामी भयो क्या जे हुन्छ। र यति बेलासम्म हेरिराखिदिनु भएको छ भने thank you so much है। र आउँदो दिनहरूमा पनि यस्तै भ्लगहरू पनि ल्याउने म कोसिस गर्नेछु जति सक्दो। र एकदम मौरीको भ्लग चाहिँ आज मजा आयो। ल यति भन्दै आजको लागि तपाईँहरूदेखि म बिदा लिएँ है त। Bye bye.